नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने शिक्षक अध्यापन अनुमति पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आज उपस्थित भइसकेको छु। यदि तपाई पनि शिक्षक लाइसेन्स माध्यमिक तह अथवा निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यस भिडियो मैले एकदम समसामयिक क्वेसनहरू समावेश गरेको छु। सबै सर म्याडमहरू, यो चाहिँ हाम्रो सेट चाहिँ तयार पारिएको मिति 2083 साल असारको महिना 5 गते आज शुक्रबारको दिन रहेको छ। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 राखेको हुन्छ। तपाईले 25वटा प्रश्नको सही जवाब दिनुभयो भने तपाई सफल हुनुहुन्छ। यसमा कुनै पनि किसिमको नेगेटिभ मार्क चाहिँ कट हुँदैन। समय चाहिँ 1 घण्टा राखेको हुन्छ। आजको सेट हाम्रो 59 रहेको छ। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। राज्य शक्तिको बाँडफाँड अन्तर्गत अनुसूची 5 मा कुन विषयको व्यवस्था गरिएको छ? राज्यको संरचना, स्थानीय तहको अधिकार, प्रदेश र सङ्घको साझा अधिकार, सङ्घको अधिकार। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को करेक्ट एन्सर के हुन्छ? एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प सङ्घको अधिकार रहेको छ है। अनुसूची 5 मा सङ्घको अधिकार रहेको छ। अनुसूची 6 मा सङ्घ र प्रदेश, अनुसूची 7 मा प्रदेश रहेको छ भने अनुसूची 8 मा स्थानीय तह, अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची रहेको छ है। तपाईहरुले पढ्नु भएको होला सर म्याडमहरूले हैन, झन्डा गान छाप हैन, झन्डा गान छाप र तपाईको प्रदेशमा रहने जिल्लाहरू त्यो चाहिँ रहेको छ 1, 2, 3, 4 र 5 मा चाहिँ अनुसूची 5 मा चाहिँ सङ्घको अधिकार रहेको छ। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 को आठौं संशोधनपछि विद्यालय शिक्षाको संरचना कुन हो है? शिक्षा ऐन 2028 को आठौं संशोधनपछि 9+4, 8+4, 1+8+4, 5+2+2+2। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प है। अहिले हाम्रो 9+4 रहेको छ है। शिक्षा ऐन 2028 को आठौं संशोधनपछि शिक्षा ऐन 2028 अनुसार हाल विद्यालय शिक्षाको संरचना चाहिँ 9+4 रहेको छ है, 9+4। र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एनसीएफ 2076 अनुसार 1+8+4 रहेको छ। यो कुराहरू पनि नोट गर्नु होला है सर म्याडमहरू। शिक्षा सेवा आयोगले विज्ञापन गरेको कति समयभित्र नियुक्ति बढुवाको लागि सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ है। विज्ञापन गरेको कति समयभित्रमा नियुक्ति वा बढुवा गर्नुपर्ने हुन्छ? ए 3 महिना, बी 6 महिना, सी 9 महिना र डी 1 वर्ष। ल एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 3 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प 6 महिनाभित्रमा चाहिँ त्यसलाई नियुक्ति वा बढुवाको लागि सिफारिस गर्नुपर्ने हुन्छ है। शिक्षक सेवा आयोगको काम कर्तव्य अन्तर्गत है सर म्याडमहरू सिफारिस गर्ने है। शिक्षक सेवा आयोगले सिफारिस गर्ने गर्दछ हैन, लाइसेन्सहरू वितरण गर्ने, लाइसेन्स लिनको लागि हैन अथवा प्रथम पत्रको परीक्षा लिनको लागि पाठ्यक्रमहरू निर्धारण गर्ने, प्रश्नपत्र निर्धारण गर्ने, निर्माण गर्ने काम चाहिँ शिक्षक सेवा आयोगको हो। तर नियुक्ति दिने काम चाहिँ नियुक्ति पत्र दिने चाहिँ तपाईको इकाइको रहेको छ है, शिक्षा विकास तथा समन्वय इकाइ। ल प्रश्न नम्बर 4, शिक्षक नोकरी अवधि निर्धारण सिफारिस समितिमा कतिजना सदस्य हुन्छन्? शिक्षक नोकरी अवधि निर्धारण सिफारिस समितिमा कतिजना सदस्य हुन्छन्? 2 जना, 5 जना, सी 3 जना र डी 7 जना। ओके, 3 जना हुन्छ है सर म्याडमहरू, 3 जना करेक्ट एन्सर रहेको छ है। ल प्रश्न नम्बर 5, शिक्षक सेवा आयोगले लिने अन्तर्वार्ता लिन गठित समिति कति सदस्य हुने व्यवस्था छ? अन्तर्वार्ता लिने समिति चाहिँ कति सदस्य हुन्छ? 3 सदस्य, बी 4 सदस्य, सी 5 सदस्य र डी 7 सदस्य। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, शिक्षक सेवा आयोगद्वारा लिने अन्तर्वार्ता तपाईँको 3 सदस्य हुन्छ है सर म्याडमहरू, 3 सदस्य हुन्छ। ल प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा जानुभन्दा अगाडि सर म्याडमहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिने शिक्षक लाइसेन्स माध्यमिक तह अथवा निम्न माध्यमिक तहको नमुना प्रश्नपत्रहरू हैन, हामीसँग अहिले 59वटा नमुना प्रश्न उत्तरहरू उपलब्ध छ। तपाईहरू यो 59वटा नमुना प्रश्नपत्रहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला है। मात्र 100 रुपियाँमा तपाईहरू मात्र 100 रुपियाँमा तपाईँहरू यो हामीले तयार पारेको एकदम नयाँ 2083 को 59वटा सेटहरू पिडिएफमा पढ्न सक्नुहुन्छ। हाम्रो प्लस टूको नतिजा पनि प्रकाशन भइसकेको छ र धेरै सर म्याडमहरूले शिक्षक लाइसेन्सको होइन, साथीहरूले शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, मलाई थाहा छ, आशा छ तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू यो सेट अवश्य पढ्नु होला एकचोटि है। यो सेट चाहिँ अवश्य पढ्नु होला। यो सेटमा मैले राखेको सबै फिडब्याक पनि रहेको छ है। सेट 1 देखि सेट 57 सम्म तपाईँको प्रत्येक प्रश्न होइन, प्रत्येक सेटको प्रत्येक प्रश्नमा फिडब्याक पनि राखिएको छ है। ल, प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले विद्यालयमा प्रदान गर्ने शिक्षाको माध्यमका भाषा सन्दर्भमा कस्तो व्यवस्था गरेको छ है? शिक्षाको माध्यम भाषाको सन्दर्भमा शिक्षणको माध्यम भाषा नेपाली भाषा र अङ्ग्रेजी भाषा, शिक्षणको माध्यम भाषा नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा, शिक्षणको माध्यम भाषा नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा नेपालका सम्पूर्ण राष्ट्रिय भाषा, शिक्षणको माध्यम भाषा नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा भने प्रश्न नम्बर 6 को सही जवाब हुन्छ डी नम्बरको विकल्प है। यो विकल्प करेक्ट रहेको छ। यो विकल्प एकदम तपाईँको यो प्रश्न एकदम विवेक रहेको छ है। सर म्याडमहरू यो कुरालाई कापीमा नोट गर्नुहोला, भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्नुहोला, नोट गर्नुहोला है। ल, प्रश्न नम्बर 7, गोर्खा भाषा प्रकाशिनी समिति स्थापनाका लागि कहिले स्वीकृति प्राप्त भयो? गोर्खा भाषा प्रकाशिनी समिति स्थापनाका लागि कहिले स्वीकृति प्राप्त भयो भने विक्रम सम्वत 2038 सालमा है। विक्रम सम्वत 2038 सालमा स्वीकृति प्राप्त भयो। प्रश्न नम्बर 8, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको है? त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको? यो नेपालको सबभन्दा पहिलो विश्वविद्यालय हो र यसको स्थापना चाहिँ विक्रम सम्वत 2016 साल असारको महिना 30 गते है। विक्रम सम्वत 2016 साल असारको महिना 30 गते चाहिँ यसको स्थापना भएको हो। ल, प्रश्न नम्बर 9, प्राथमिक शिक्षा परियोजनामा कहिलेदेखि लागू भएको है? प्राथमिक शिक्षा परियोजना कहिलेदेखि लागू भएको? प्राथमिक शिक्षा परियोजना चाहिँ विक्रम सम्वत 2041 सालदेखि है, 2041 सालदेखि प्राथमिक शिक्षा परियोजना लागू भएको। प्रश्न नम्बर 10, त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को हुन्? त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति सोधिएको छ। कान्तिराज लक्ष्मीदेवी शाह, सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर जबरा, श्री तीन चन्द्र शमशेर। ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू है, सबै साथीहरू एकैछिन अनुमान गर्नुहोस् त। ओके, त्रिभुवन विश्वविद्यालयको प्रथम कुलपति चाहिँ कान्तिराज लक्ष्मी देवी शाह हुन् है। कान्तिराज लक्ष्मी पढ्नु होला। प्रश्न नम्बर 11, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ सम्पन्न भएको थियो? प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ सम्पन्न भएको थियो? मेक्सिको, कोपेनहेगन, केन्या र चीन। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प मेक्सिको है। प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन मेक्सिकोमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घीय महासभाद्वारा बाल अधिकार महासन्धि कहिले पारित भयो? बाल अधिकार महासन्धि, बाल अधिकार महासन्धि चाहिँ प्रश्न नम्बर 12 को करेक्ट एन्सर हुन्छ सन् 1989 डिसेम्बर 20 मा है। डिसेम्बर 20 मा चाहिँ बाल अधिकार महासन्धि युएनओद्वारा, युएनओको महासभाद्वारा स्वीकृत भयो अथवा पारित भयो। प्रश्न नम्बर 13, एक शैक्षिक वर्षभरिमा विद्यालयमा कुनै पनि राजनीतिक बाधा नपर्ने गरी विद्यालयहरू शान्ति क्षेत्र घोषित हुन्छन् भन्ने प्रावधान कसले राखेको थियो? एक शैक्षिक वर्षभरिमा विद्यालयमा कुनै पनि राजनीतिक बाधा नपर्ने गरी विद्यालयहरू शान्ति क्षेत्र घोषित हुनेछन् भन्ने प्रावधान कसले राखेको थियो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ है, विद्यालय क्षेत्र सुधार योजना है, विद्यालय क्षेत्र सुधार योजना। प्रश्न नम्बर 14, द्वन्द्व व्यवस्थापन रणनीतिहरू मध्ये विन विन रणनीतिका रूपमा कुनलाई चिनिन्छ? विन विन प्रतिस्पर्धात्मक, सहकार्यमूलक, सम्झौतामूलक र इन्कारीमूलक। प्रश्न नम्बर 14। ओके, सहकार्यमूलक चाहिँ विन विन रणनीति रहेको छ है, सहकार्यमूलक। प्रश्न नम्बर 15, शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? कक्षा कोठामा सिकाइको स्वरूपबारे बुझ्न, सिकारुका विकासात्मक अवस्थाका विशेषताहरू पहिचान गर्न, श्रव्य दृश्य सामग्रीहरूको प्रयोग गरी सिकाइले प्रभावकारी बनाउन र डी माथिका सबै। भने प्रश्न नम्बर 15 को करेक्ट एन्सर हुन्छ, सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै है। शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ भने माथिका सबै करेक्ट रहेको छ। प्रश्न नम्बर 16, शिक्षाविदहरूले पूर्व बाल्यावस्थाहरूलाई कसरी चिनाएका छन् है? पूर्व बाल्यावस्थाका बारेमा सबै साथीहरूले पढ्नुहोला। शिक्षाविदहरूले पूर्व बाल्यावस्थाहरूलाई कसरी चिनाएका छन् भने प्रश्न नम्बर 16 को सही जवाब हुन्छ पूर्व विद्यालयको है, पूर्व विद्यालयका उमेर शिक्षाविदहरूले भनेका छन्। ल, प्रश्न नम्बर 17, तलका भनाइमध्ये कुन भनाइ ठिक छैन? तलका मध्ये कुनै एउटा भनाइ गलत रहेको छ एबिसिडी मध्ये। चाँडै परिपक्व हुने केटाहरूको हिप तुलनात्मक रूपमा लाक्लो है भनेको छ, लाक्लो देखिन्छ र ढिलो परिपक्व हुने केटीहरूको हिप तुलनात्मक रूपमा लाक्लो देखिन्छ र चाँडै परिपक्व बालबालिकाहरूको हात खुट्टा तुलनात्मक रूपमा छोटो देखिन्छ। माथिका सबै भनाइ ठिक छन् भने प्रश्न नम्बर 17 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प माथिका सबै भनाइ ठिक छ है, माथिका सबै करेक्ट रहेको छ। प्रश्न नम्बर 18, अब्राहम मास्लोका अनुसार उत्प्रेरणा के के हुन् है? उत्प्रेरणा के के हुन्? अब्राहम मास्लोका अनुसार जन्मजात र आर्जित प्रेरणा, स्वाभाविक र कृत्रिम प्रेरणा, माथिका दुवै हुन्, कुनै पनि होइन। ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ। अब्राहम मास्लोका अनुसार उत्प्रेरणा चाहिँ जन्मजात र आर्जित उत्प्रेरणा हो है। भोक तिर्खा हैन, भोक तिर्खा यी सबै चाहिँ तपाईको जन्मजात रहेको छ भने आर्जितमा तपाईको हैन जागिर गर्नु हैन, यो सबै आर्जित रहेको छ है, आर्जित उत्प्रेरणाहरू बुझ्नु होला हैन, पदहरू सेवाहरू। प्रश्न नम्बर 19, सिकाइको स्थानान्तरण सम्बन्धी दिमागी अनुशासनको सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? दिमागी अनुशासनको सिद्धान्त प्लेटो, चार्ल्स जुड, जोन डिभे र थर्नडाइक। ओके, प्लेटोले गरेको हुन् है सर म्याडमहरू, प्लेटोले। दिमागी अनुशासनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भने प्लेटोले। प्रश्न नम्बर 20, कार्यपरक सम्बन्धमा सिकाइ सिद्धान्तमा कुन संयन्त्रको प्रयोग भएको छ है? कार्यपरक सम्बन्धमा सिकाइको संयन्त्र कुन प्रयोग भएको छ भने प्रश्न नम्बर 20 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प CSCR USUR है, CSCR USUR चाहिँ करेक्ट रहेको छ। प्रश्न नम्बर 21, विद्यालय सुधार योजना SIP का क्षेत्रहरू कतिवटा रहेका छन् है? विद्यालय सुधार योजना रहेको छ है, सिपका क्षेत्रहरू कतिवटा रहेका छन्? ओके, सिपका क्षेत्रहरू 9वटा रहेका छन् है सर म्याडमहरू। ल, विद्यालय सुधार योजना तपाईँको पदीय जिम्मेवारी होइन बनाउने चाहिँ पदीय जिम्मेवारी चाहिँ प्रधानाध्यापकको हुन्छ भने संस्थागत जिम्मेवारी चाहिँ विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापक दुवैको हुन्छ र स्वीकृत चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्ने गर्दछ है। ल, विद्यालय सुधार योजना यो पञ्चवर्षीय योजना हो है सर म्याडमहरू। विद्यालयको सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी कसको? विद्यालयको सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी कसको? विद्यालय प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। ओके, विद्यालयको सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी प्रश्न नम्बर 22 को सही जवाब हुन्छ विद्यालय व्यवस्थापन समिति है, विद्यालय व्यवस्थापन समितिको रहेको छ। प्रश्न नम्बर 23, दमनात्मक सामाजिकीकरणका विशेषता कुन होइन? आज्ञाकारिता, दण्डमुखी, बालकेन्द्रित र आदेशमुखी भने प्रश्न नम्बर 23 को सही जवाब हुन्छ बालकेन्द्रित चाहिँ दमनात्मक सामाजिकीकरणका विशेषता होइन। प्रश्न नम्बर 24, शिक्षकको पेसागत विकास कार्यक्रम कहिलेबाट कार्यान्वयन गरियो है? शिक्षकको पेसागत विकास कार्यक्रम कहिलेबाट प्रारम्भ अथवा कार्यान्वयन गरिएको छ भने आर्थिक वर्ष है, आर्थिक वर्ष 2066-67 सालदेखि कार्यान्वयन गरिएको। प्रश्न नम्बर 25, सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी कुन सक्षमतासँग सम्बन्धित छ? ल, शिक्षकका सक्षमताहरू 8वटा रहेका छन् भने सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी कुन सक्षमता अन्तर्गत उल्लेख गरिएको छ? शिक्षण सिकाइका सम्बन्धी ज्ञान, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान, विषयवस्तुको ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास। ल भन्नुहोस् त। ओके है, विषयवस्तुको ज्ञान अन्तर्गत रहेको छ है। कुन सक्षमता अन्तर्गत रहेको छ भने विषयवस्तुको ज्ञान अन्तर्गत रहेको छ। प्रश्न नम्बर 26, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टरिङ प्रक्रियाको अन्तर्गत अनुभव आदान प्रदान र प्रमाणपत्र वितरण समापन कार्यक्रमको लागि कति समय विभाजन गरिएको छ? ल, 3 घन्टा, 4 घन्टा, दुईटा यहाँ मिस्टेक भएको छ अलि, 4-4 घन्टा भएको छ, 7.5 घन्टा। प्रश्न नम्बर 26 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प है, 4 घन्टा चाहिँ समय विभाजन गरिएको छ है। ल, प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डडलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ। केलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ? निरन्तर विद्यार्थी मूल्याङ्कन, सूचना तथा सञ्चार प्रविधि, बालमैत्री सिकाइ प्रक्रिया र डी माथिका सबै। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके है, बी नम्बरको विकल्प करेक्ट रहेको छ है, सूचना तथा सञ्चार प्रविधि। सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ राष्ट्रिय शिक्षा नीति 2076 ले है। नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसकिनुको कारण के हो है? नसकिनुको कारण के हो? दक्ष पेसाप्रति वफादार सक्षम व्यक्तिलाई शिक्षण पेसाप्रति आकर्षण गर्न नसकिनु, शिक्षक शैक्षिक प्रशासकदेखि नेतृत्व तहसम्म हैन सही नेतृत्व र दोहोरो समन्वयको अभाव, रोजगारमूलक तथा उत्पादनमुखी शिक्षा नीति, पाठ्यक्रम, पाठ्यपुस्तक तथा सिकाइ सामग्री नहुनु र डी माथिका सबै भने प्रश्न नम्बर 28 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प माथिका सबै चाहिँ नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुका कारणहरू रहेका है, कारणहरू रहेको छ। विद्यालयको कार्य सम्पादन परीक्षणमा लगानी अन्तर्गत कतिवटा सूचक रहेका छन्? 15वटा, 27वटा, 36वटा र 46वटा। ल एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, 27वटा रहेको छ है। ल 27वटा। प्रश्न नम्बर 30, सिकाइ सहजीकरणमा कक्षाकोठाभित्र भित्रको अन्तर्क्रिया गर्नु किन आवश्यक देखिन्छ? विद्यार्थीको आन्तरिक क्षमता प्रस्फुटनमा सहयोग पुग्ने, सिकाइमा निरन्तर मूल्याङ्कन प्रविधिको प्रयोग गर्न, शिक्षण सिकाइलाई उद्देश्यपूर्ण र प्रभावकारी बनाउने, डी माथिका सबै भने प्रश्न नम्बर 30 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 31, एउटा फाइलमा के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ? फाइलिङ, पञ्जिका, अनुक्रमणिका र टिप्पणी। ल एकैछिन अनुमान गर्नुहोस् त, एउटा फाइलमा के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ? ल अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 31 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प है, पञ्जिका भन्ने गरिन्छ। ल पञ्जिका है। प्रश्न नम्बर 32 है, कम्तीमा एक वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? कम्तीमा एक वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अति महत्त्वपूर्ण अभिलेख, महत्त्वपूर्ण अभिलेख, उपयोगी अभिलेख र कम उपयोगी अभिलेख। एक वर्षसम्म भनिएको छ, एकैछिन अनुमान गर्नुहोला है। ओके, प्रश्न नम्बर 32 को करेक्ट एन्सर हुन्छ कम उपयोगी अभिलेख है। कम उपयोगी अभिलेखलाई एक वर्षसम्म भित्र एक वर्षसम्म सुरक्षित राख्नुपर्ने हुन्छ है। प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 पढ्नुभन्दा अगाडि साथीहरू, यदि तपाईँ पनि निम्न माध्यमिक तह अथवा माध्यमिक तहको शिक्षक लाइसेन्सको 59वटा पिडिएफहरू पढ्न चाहनुहुन्छ भने तल देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 59वटा समसामयिकदेखि लिएर होइन तपाईँहरूको लागि समावेश गरेको एकदम बिबिआई क्वेसनहरू तपाईँहरू पढ्न सक्नुहुन्छ है। ल प्रश्न नम्बर 33, विश्व स्वास्थ्य सङ्गठन WHO ले प्रस्तुत गरेका बालमैत्री विद्यालयका पक्षहरू कतिवटा रहेका छन्? ल है, बालमैत्री विद्यालयका पक्षहरू कतिवटा रहेका छन्? 7वटा, 8वटा, 9वटा र 10वटा। एकैछिन अनुमान गर्नु होला है सर म्याडमहरू। ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ है, 9वटा। 9वटा बालमैत्री विद्यालयका पक्षहरू रहेका छन्। प्रश्न नम्बर 34, एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा यो मान्यता कसले राख्दछ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण। एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा यो मान्यता। ल प्रश्न नम्बर 34 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प बहुकक्षा शिक्षण है। यो कसरी हुन जान्छ भने सर म्याडमहरू, बहुकक्षा शिक्षण भनेको के हो? एकजना शिक्षकले एउटा पिरियडमा दुई वा दुईभन्दा बढी कक्षाहरूलाई शिक्षण गराउँछ भने त्यसलाई बहुकक्षा शिक्षण भनिन्छ है। बहुकक्षा शिक्षण बुझ्नु होला। र कक्षा शिक्षण भनेको के हो? कक्षा शिक्षणलाई वर्ग शिक्षण पनि भन्ने गरिन्छ र बहुकक्षा शिक्षणलाई बहुवर्ग शिक्षण पनि भन्ने गरिन्छ। कक्षा शिक्षण भनेको एकजना शिक्षकले एउटा कक्षामा दिनभरि त्यो कक्षाका सबै विषयहरू अध्यापन गराउँछ भने त्यसलाई कक्षा शिक्षण भनिन्छ। र विषय शिक्षण भनेको के हो भने एकजना शिक्षकले एउटा पिरियडमा आफ्नो मात्र सम्बन्धित विषय चाहिँ अध्ययन अध्यापन गराउँछ भने त्यसलाई विषय शिक्षण भन्ने गरिन्छ। प्रश्न नम्बर 35। ल, सिकाइ सहजीकरणमा प्रयोग गरिने शिक्षण सामग्री कस्तो हुनुपर्दछ? ल, एकैछिन अनुमान गर्नु त। सिकाइ सहजीकरणमा प्रयोग गरिने शिक्षण सामग्री कस्तो हुनुपर्दछ? विषयवस्तुसँग सान्दर्भिक, बाल मनोविज्ञान अनुकूल, सिकाइप्रति प्रेरित गर्ने र डी माथिका सबै। ओके, प्रश्न नम्बर 35 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै गुणहरू हुनुपर्छ है। ल, पाठ्यक्रम परिमार्जनका आधारहरू कतिवटा छन्? पाठ्यक्रम परिमार्जनका आधारहरू कतिवटा छन्? एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 36 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प 5वटा आधारहरू रहेका छन्। प्रश्न नम्बर 37, समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने योग्यता तलका मध्ये कुनसँग सम्बन्धित छ है? समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने योग्यता सञ्चार, सहकार्य, सहयोग र सहानुभूति, सांस्कृतिक सिप तथा नैतिकता। ओके है, सहकार्य रहेको छ। ल, बी नम्बरको विकल्प करेक्ट रहेको छ। यो सबै कुराहरूलाई तपाईँहरू कापीमा नोट गर्नुहोला है सर म्याडमहरू, भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्नुहोला र राम्रोसँग लाइसेन्सको तयारी गर्नुहोला है। ल, यसमा कुनै पनि किसिमको नेगेटिभ मार्क चाहिँ कटा हुँदैन। सर म्याडमहरू, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला साथीहरू। र तपाईँ यदि यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गरिदिनु होला। प्रश्न नम्बर 38, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्र कतिवटा रहेका छन्? आधारभूत सिप सिकाइका क्षेत्र कतिवटा रहेका छन्? 3वटा, 4वटा, 5वटा र 6वटा। ओके, प्रश्न नम्बर 38 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 6वटा रहेका छन्। प्रश्न नम्बर 39, बाल मनोविज्ञान तथा विद्यार्थी व्यक्तिगत भिन्नताको ख्याल नगरी शिक्षण गरिने विधि कुन हो? बाल मनोविज्ञान तथा विद्यार्थीको व्यक्तिगत भिन्नताको ख्याल नगरी शिक्षण गर्ने विधि भनिएको छ। त्यो चाहिँ प्रवचन विधि हो है। प्रवचन विधि चाहिँ यो शिक्षक केन्द्रित विधि हो, शिक्षक केन्द्रित विधि रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 40, समालोचनात्मक सिकाइ क्रियाकलाप अन्तर्गत विद्यार्थीहरूलाई सिकाइ कार्यमा प्रत्यक्ष सहभागी बनाएर नयाँ ज्ञान, सिप र धारणा प्राप्त गर्ने कार्य कुन चरणमा पर्दछ है? ल, पृष्ठपोषणको चरण, उत्सुकता जगाउने चरण, ज्ञान आर्जनको चरण, सुदृढीकरणको चरण। ओके, प्रश्न नम्बर 40 को सही जवाब हुन्छ सी नम्बरको विकल्प ज्ञान आर्जनको चरण अन्तर्गत यो पर्दछ। प्रश्न नम्बर 41, तलका मध्ये मनोवैज्ञानिक मापनको विशेषता कुन हो है? मनोवैज्ञानिक मापनको विशेषता मनोवैज्ञानिक, सामाजिक तथा शैक्षिक गुण मापनसँग सम्बन्धित हुने, मापन अप्रत्यक्ष, कम वस्तुनिष्ठ हुने तथा शून्यले गुणको उपस्थिति जनाउने, विशेषज्ञहरूद्वारा मात्र मापनको गर्न सकिने र मापनलाई बाह्य वातावरणीय तत्त्वले प्रभाव पार्ने माथिका सबै मनोवैज्ञानिक मापनका विशेषताहरू हुन् भने 41 को डी नम्बर करेक्ट रहेको छ। ल, प्रश्न नम्बर 42, आधारभूत तहको कुन तहसम्म पूर्ण निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ है? कक्षा आधारभूत तहको कति कक्षादेखि कति कक्षासम्म पूर्ण भनेपछि 100% निरन्तर प्रणाली हैन, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ भने कक्षा 1 देखि 3 सम्म है, कक्षा 1 देखि 3 सम्म 100% रहेको छ भने 4 देखि 5 सम्म हैन, 4 देखि 5 सम्म 50-50 रहेको छ हैन। त्यस्तै तपाईँको 7 देखि 7मा पनि त्यस्तै रहेको छ हैन, 7मा 25 25 75 रहेको छ, 8मा पनि तपाईँको 25 75 रहेको छ है। सर म्याडम, प्रश्न नम्बर 43, दिएका स्तम्भ क र स्तम्भ ख का विषयवस्तुहरू बीच उपयुक्त जोडा कुन हो भनेको छ। परिकल्पना, साहित्यको पुनरावलोकन, अप्रमाणित सिद्धान्त, प्रमाणित सिद्धान्त, अनुसन्धान सम्बन्ध विषयको क्रमिक अध्ययन। ल, एकैछिन अनुमान गर्नुहोस् त कुन विकल्प करेक्ट रहेको छ। यहाँ जोडा मिलाउनको लागि दिएको छ। प्रश्न नम्बर 43 को सही जवाब हुन्छ ए नम्बरको, डी नम्बरको विकल्प। परिकल्पना भनेको अप्रमाणित सिद्धान्त रहेको छ र 2 भनेको साहित्यको पुनरावलोकन भनेको अनुसन्धान सम्बन्ध विषयको क्रमिक अध्ययन रहेको छ है। ल, प्रश्न नम्बर 44, कुनै पनि सिद्धान्त निर्माण गर्न गर्ने अनुसन्धानलाई के भनिन्छ? कुनै पनि सिद्धान्त निर्माण गर्न गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान, आधारभूत अनुसन्धान, घटना अध्ययन र डी माथिका सबै।
ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ, आधारभूत अनुसन्धान भन्ने गरिन्छ है। आधारभूत अनुसन्धान बुझ्नु होला। प्रश्न नम्बर 45, कार्यमूलक अनुसन्धानको चरणमध्ये अन्तिम चरण कुन हो? ल, योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन भने अन्तिम चरण चाहिँ प्रतिबिम्बन रहेको छ है। कार्यमूलक अनुसन्धानलाई चक्रीय प्रणाली पनि भन्ने गरिन्छ हैन, चक्रीय प्रक्रिया रहेको छ र यसको तपाईको चरणहरू चारवटा चरण रहेको छ, योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन। यसलाई पेयर पनि भन्ने गरिन्छ, PAOR है, पेयर पनि भन्ने गरिन्छ। कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ भने सफ्टवेयर भनिन्छ है, सफ्टवेयर भनिन्छ। सफ्टवेयर हामीले आँखाले देख्न सक्छौँ तर त्यसलाई छुन सक्दैनौँ भने त्यो सफ्टवेयर हो। र आँखाले देख्न सक्ने र हातले छुन सक्नेलाई त्यसलाई हार्डवेयर भनिन्छ है, हार्डवेयर बुझ्नु होला। तलका मध्ये कुन चाहिँ पेज मर्जिङसँग सम्बन्धित छैन? Left, right, bottom and justify. कुन चाहिँ पेज मर्जिङसँग सम्बन्धित छैन भने जस्टिफाई चाहिँ पेज मर्जिङसँग सम्बन्धित छैन। कुनै निश्चित कोड भाषामा GOAT गटको कोड IQCV हुन्छ भने के को कोड FGGT हुन्छ? ल अनुमान गर्नुहोस् त। ओके है, ल ओके सर म्याडमले सही जवाब दिनुभएको छ। प्रश्न नम्बर 48 को सही जवाब हुन्छ सी नम्बरको विकल्प डियर है। डियरको कोड चाहिँ FGGT हुन्छ है, FGGT दुईको अन्तरमा रहेको छैन। जी पछि के एच आउँछ, त्यसपछि आई भनेपछि दुई प्लस भएर आई आएको छ, ओ पछि तपाईँको पी र क्यू आउँछ भने दुईटा थपिएको छ भने त्यस्तै डी पछि ई पछि एफ आउँछ भने FGGT चाहिँ डियरको कोड हुन्छ है। ल प्रश्न नम्बर 49, निम्नलिखित मध्ये कुन चाहिँ सानो होला है? तल दिएको मध्ये 5/6, 6/7, 7/8, 8/9 चाहिँ कुन चाहिँ सानो रहेको छ सोधिएको छ भने प्रश्न नम्बर 49 को सही जवाब हुन्छ 5/6 चाहिँ सानो रहेको छ। प्रश्न नम्बर 50 र यो प्रश्न चाहिँ तपाईँहरूको लागि रहेको छ। यस प्रश्नको सही जवाब के हुन्छ सबै सर म्याडमहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला है। धीरजले एउटा रेडियो 530मा किन्छ र 70 मर्मतका लागि खर्च गर्छ। त्यसपछि उसले सो रेडियो रु 540मा बेच्छ भने उसलाई कति प्रतिशत नोक्सान हुन्छ? ल भन्नु त कति प्रतिशत नोक्सान हुन्छ? यस प्रश्नको सही जवाब तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला है सर म्याडमहरू। ओके,